नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। आज शुक्रबारबाट एकसाथ दुई नेपाली चलचित्र प्रदर्शन भएका छन्, जसमा नायक पल शाह अभिनीत चलचित्र जोनी जेन्टलमेन र राज कटवाल अभिनीत लीला रहेको छ। म्युजिक भिडियोको साथै युट्युबमा सिरिजहरू निर्देशन गरेर सफल भएका नितिन चन्दले चलचित्र जोनी जेन्टलमेनलाई निर्देशन गरेका हुन्। पहिलोपटक बिग सिनेमा निर्देशन गरेका नितिनको जोनी जेन्टलमेनमा पल शाह, आँचल शर्माको जोडी जमेको छ। एक्सन लभ स्टोरी सिनेमालाई एड्रिन पौडेल र अजय मल्लले निर्माण गरेका हुन्। जोनी जेन्टलमेनमा विकास जोशी, जयन कुँवर, सन्तोष सिलवालको पनि अभिनय रहेको छ। रूपेश थापा र रामशरण उप्रेतीको छायाङ्कन रहेको सिनेमामा पारस विक्रम शाह र देव बज्राचार्यको द्वन्द्व रहेको छ। त्यस्तै रमेश कोइरालाको निर्देशन रहेको चलचित्र लीला सस्पेन्स कथामा आधारित रहेको छ। चलचित्रमा मलिना जोशी, राज कटवाल, सञ्जिता लुइटेल, ध्रुव कोइराला, निस्तोष निरौला, देवी पराजुली भोग लाग्यो, पंकज नेपाल, यादव बैरागी र बाल कलाकार पियुष छेत्री लगायत कलाकारको अभिनय रहेको छ। सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा कृष्ण प्रसाद दंगाल प्रस्तुतकर्ता रहेको चलचित्र लीलामा लक्ष्मण बस्नेत, विमला घिमिरे दंगालको लगानी रहेको छ। द्वन्द्व निर्देशक एमबी महर्जनले निर्देशन गरेको चलचित्र सकसको ट्रेलर रिलिज भएको छ। चलचित्र फुल एक्सन र प्रेमले भरिएको छ। चलचित्रमा विल्सन विक्रम राई, सुषमा कार्की, सुन्दर श्रेष्ठ, महिमा सिलवाल, प्रज्वल गिरीको अभिनय रहेको छ। चलचित्रलाई हेमराज बस्नेत र खगेन्द्र डाँगेले निर्माण गरेका हुन्। चलचित्र कार्तिक 24 गते प्रदर्शनमा आउने भएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र दुई रुपियाँले दर्शकहरूबाट निकै राम्रो प्रतिक्रिया बटुलिरहेको छ। चलचित्रले दर्शकबाट राम्रो प्रतिक्रिया पाएपछि दोस्रो हप्तामा पनि चलचित्रको चाप उति नै रहेको छ। यो सँगै चलचित्र युनिटले आफ्नो पहिलो साता व्यापारिक रिपोर्ट सार्वजनिक गरेको छ। चलचित्रले पहिलो साता 4 करोडको व्यापार गरेको निर्माण पक्षले जनाएको छ। चलचित्र कुटुमा कुटु बोलको गीतको चर्चाले पनि चलचित्रको व्यापार निकै सहयोग पुगेको छ। देशभरिको करिब 80वटा हलमा प्रदर्शन भएको दुई रुपियाँले शुक्रबार र शनिबार मात्रै 2 करोड 9 लाखको व्यापार गरेको थियो। दर्शकबाट चलचित्रले पाएको प्रतिक्रियाका कारण दोस्रो हप्ता थप व्यापार चुलिने निर्माण पक्ष ढुक्क रहेको छ। निर्माता तथा निर्देशक रोज राणाले निर्देशन गरेको चलचित्र मेरो पैसा खोइ कार्तिक 9 गते प्रदर्शनमा आउने भएको छ। चलचित्रमा सौगात मल्ल र वर्षा राउतको मुख्य भूमिका रहेको छ। हाल पोस्ट प्रोडक्सनको अन्तिम चरणमा पुगेको चलचित्र आगामी साता ट्रेलरका साथै गीत सार्वजनिक गरिनेछ। चलचित्रमा सौगात र वर्षा साथै सोल्टिम गुरुङ, प्रमोद अग्रहरी, रविन तामाङ, बुद्धि तामाङ, कमलमणि नेपाल लगायत कलाकारको अभिनय रहेको छ। धमलाकी मोडल श्रीमती एलिजा गौतमले केही दिन अगाडि राजधानीमा एक कार्यक्रमका बीच फिल्म अनुरागको घोषणा गरिन्। आफ्नो लगानी र अभिनयमा अनुराग निर्माण गर्न लागेकी एलिजाले आफ्नो अपोजिट मोडल दीपक घिमिरेलाई अनुबन्धित गरेकी थिइन्। तर हालैमा एलिजाको प्रोजेक्टबाट दीपकले हात झिकेका छन्। अहिले नायक सोलन बस्नेतसँग अनुरागका लागि कुरा भइरहेको छ। करिब 1 करोडको बजेटमा निर्माण हुने फिल्मको छायाङ्कन काठमाडौँ, पोखरा र इलाममा हुनेछ। फिल्ममा एलिजाका अलावा सरोज खनाल, रूपा राणा, निर्मल शर्मा लगायत कलाकारको पनि अभिनय रहनेछ। फिल्म अनुरागमा ताराप्रकाश लिम्बू, सरोज पोखरेलको संगीत रहनेछ भने कविराज गहतराजको कोरियोग्राफी रहनेछ। एकपछि अर्को चलचित्र निर्माण तथा निर्देशन गरिरहेका मिलन साम्सले नयाँ लभ स्टोरी सिनेमा लिलीबिली निर्माण एवं निर्देशनको घोषणा गरेका छन्। मंगलबार आयोजित प्रेस मिटमा उनले प्रेमगीत सिरिजका स्टार प्रदीप खड्कालाई लिड एक्टरको रूपमा लिएका छन्। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको संयुक्त प्रस्तुति रहेको चलचित्र लिलीबिलीमा दुई नायिकाले एकसाथ डेब्यू गर्न लागेका हुन्। डेब्यू गर्नेमा युके बसोबास गर्दै आइरहेकी जसिता गुरुङ र रेबिका गुरुङ रहेका छन्। यस्तै चलचित्रमा नायक अनुप विक्रम साईको पनि मुख्य भूमिका रहनेछ। तिहारपछि छायाङ्कन सुरु गरिने लिलीबिलीको सम्पूर्ण छायाङ्कन युके, स्कटल्यान्ड र इङ्ल्यान्डमा हुनेछ। लभ स्टोरी कथामा आधारित रहेको चलचित्र प्रदर्शन यही वर्षको चैत्र 30 मा हुने निर्माण पक्षले जनाएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.